सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ? त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्न पर्छ, ज्ञानेन्द्र छिर्न पर्छ, केपी ओली छिर्न पर्छ। केपी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ।
अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
हल्ला गरेको भरमा राजनीति सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा। म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार?
व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको।
जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दैन।
चर्चामा छ नि बाँकी
त्यो बालनले त जरिमाना गर्न पाउँछ। हामीसँग धेरै कुराहरू छन्। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा। उसले सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ?
भनेपछि ठिक गरो होइन बालेनले जरिमाना।
बालनले कस्तो कुरा गर्दै हुनुहुन्छ? अब उसको अधिकारभित्र उसले काम गर्न पाउँदैन भने तिन तहको सरकार बनाएको किन?
तर अहिले राप्रपाले त विरोध गरिरहेछ नि राजालाई जरिवाना
त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्न पर्छ, ज्ञानेन्द्र छिर्न पर्छ, केपी ओली छिर्न पर्छ। केपी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ।
त्यही भन्नुहुन्छ होइन?
भन्नुहुन्छ नि यो कानुनमा भएको कुरो। तिन तहको सरकार भनेर भन्ने केपी ओलीले बालनलाई अधिकार नदिने हुन्छ। हामी जायजभन्दा अनलाई बोल्दै बोल्दैनौँ। हामीले गलत गरे पनि यो महानगरभरिमा हामीले फोहोर गरे पनि अर्काले गरे पनि बालन शाहले कारवाही गर्न पाउँछन्। यसबारेमा मेरो यो मत छ। तपाईँहरू के छ?
तपाईँ राजावादी भएर बालेनले ठिक गरे भन्दै
म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार? जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दैन।
अब।
अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन, कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला। कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नु होला र अघि भने जस्तै प्रश्न सोध्नु होला, नेपालमा बनेको सामान छ कि छैन।
यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैनन्, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। विषय सामान्य छ। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने
मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यस कारणले यहाँ नबोल्नु होला। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। यहाँबाट अनुमति लिएर मात्रै बोल्नको लागि म मान्य सदस्यहरूलाई विशेष निर्देशन गर्दछु। अनुमति नपाइकन तल मान्यहरू कोही पनि नबोल्नुहोस्। अनुमति पाएको, प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्।
उहाँका काम कारवाहीको परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस।
यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो, यो संसदको रेकर्डबाट हटाइयोस्।
आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य, ध्यान आकर्षण भएको।